साथीहरूले जवाब दियो। हाम्रो माग बङ्गालदेखि बाहिर अलग राज्य गोर्खाल्यान्ड। पिपिएस के हो बताइदेऊ। We want justice. Amit Shah जवाब देऊ। अमित शाह जवाब देऊ। जिटिए हामी मान्दैनौँ। जिटिए हामी मान्दैनौँ। पिपिएस के हो खुलासा गर। हाम्रो माग बङ्गालदेखि बाहिर अलग राज्य गोर्खाल्यान्ड। खेताला राजनीति बन्द गर। दलाली गर्नु बन्द गर। We want justice. Justice, justice. We want justice. Justice, justice. Amit Shah जवाब देऊ। पिपिएस के हो खुलासा गर, जनता जान्न चाहन्छ। हाम्रो माग बङ्गालदेखि बाहिर अलग राज्य गोर्खाल्यान्ड। We want justice. Justice, justice. Amit Shah जवाब देऊ।
अमित शाह जवाब देऊ। जवाब देऊ, जवाब देऊ। जवाब चाहियो, जवाब देऊ। जवाब देऊ, जवाब देऊ। तिम्रो पिपिएस के हो? के हो, के हो? तिम्रो पिपिएस के हो? के हो, के हो? हाम्रो माग, हाम्रो पिपिएस गोर्खाल्यान्ड। तिम्रो पिपिएस के हो? के हो, के हो? जनतालाई आवाज सुनाइदेऊ।
जय गोर्खा। सर्वप्रथम त सम्पूर्णलाई र आजदेखि हामीले पूर्व घोषित कार्यक्रम कालिम्पोङबाट सुरु गरेका छौँ, किनभने यो एउटा सिम्बोलिक मेसेज पनि हो सरकारलाई। भारत सरकारमा अमित शाहजी गृहमन्त्री भएपछि 2021 सालमा पहिलोचोटि कालिम्पोङमै आएर उहाँ गोर्खाको मुटु दार्जिलिङ कालिम्पोङ पहाडमा कालिम्पोङमै आएर उहाँले भन्नुभएको थियो। त्यो दिन हामीलाई यति बेसी आशा थियो उहाँले गोर्खाको लागि केही लिएर आउनुभएको छ, किनभने केही दिन अघि हाम्रो यहाँका सांसद राजु विष्टज्यूले भन्नुभएको थियो बागडोग्रा एयरपोर्टबाट कि गोर्खाहरूलाई 2021मा चुनाव हाल्ने, भोट हाल्ने कारण दिन्छौँ भनेर, कारण सायद गृहमन्त्री आउँदा लिएर आउनुहुन्छ भनेर सम्पूर्ण गोर्खा जाति पहाडवासीले आशा राखेका थिए। तर त्यो दिन पनि निराशा भयौँ, केही पाएनौँ। र हिजो अस्ति मात्र पनि उत्तर बङ्गाल भ्रमणमा आउँदाखेरि केही दिनुहुन्छ होला, केही लिएर आउनु भएको छ होला हाम्रो लागि भनेर हामीले ठुलो आशा राखेका थियौँ। हामीले आशै आशमा बित्दैछ गोर्खाको बाह्रै मास। र आजदेखि हामीले यो पुत्ला यात्रा सुरु गरेको छौँ र हाम्रो पिपिएस भनेको अलग राज्य हो। सरकार तपाईँको पिपिएस के हो? झट्टभन्दा झट्ट हामीलाई जवाब दिनुहोस्। हामीले जबसम्म यो जवाब पाउँदैनौँ, हामी आजदेखि सुरु गरेको छौँ यो यात्रा दार्जिलिङ, खरसाङ, तपाईँको मिरिक, सिलिगुडी, कलकत्ता हुँदै दिल्लीसम्म जानेछौँ। र यो विषयमा अगाडि हाम्रो शर्माज्यूले चारवटा कुरा राख्नु।
बेसिकली यो कार्यक्रम गर्नुको उद्देश्य नै त्यो, किनभने सुश्री ममता ब्यानर्जी यहाँ राज्यकी मुख्यमन्त्रीले केही दिन अघि आएर नै जिटिए चुनाव गराउँछु भन्ने सङ्केत दिनुभएको थियो। भन्दा नभन्दै उहाँले त डिएमको त्यो नियुक्ति पनि उहाँले गरी पनि हाल्नुभयो इलेक्सन अफिसरको हिसाबमा। अनि त्यसले गर्दाखेरि पनि काहीँ न काहीँ उहाँले अब आफ्नो पाइला चालेको हामीले देख्यौँ। तर जुन सरकारले र जुन आश्वासन दिएर चाहिँ अब पटक पटक भोट लिएर गएको त्यो सरकारको अहिलेसम्म कुनै चालचुल देखेको छैनौँ हामीले कि जिटिए यता चुनाव हुन्छ भन्ने तपाईँहरूले पिपिएस भन्नुभएको थियो नि त। 2014मा जति बेला उहाँहरूले इलेक्सन जित्नु भएको थियो, एमपी इलेक्सन, त्यति बेला जिटिए थियो। अनि जिटिए हुँदा हुँदै जिटिएको विरुद्धमा जनताले मतदान गरेको थियो नि त। जनताले जिटिए चाहँदैन त्यति बेला पनि भनेको थियो। 2019मा जिटिएको विरुद्धमै जनताले मतदान गरेर 2019मा सांसद राजु विष्टलाई पठाएको, 2021मा पनि त्यही हिसाबले मतदान भयो। तर यो तमाम विषय हुँदा हुँदै पनि अहिले जिटिए चुनावको घोषणा हुने जुन एउटा परिस्थिति आइसकेको छ, यो परिस्थिति आउँदाखेरि पनि मौनताले चाहिँ उहाँहरूको नियतमाथि शङ्का हामीले गर्नै पर्ने एउटा स्थिति आएको छ। त्यति मात्र भएन, हिजो भर्खरको जुन घटना छ, गठबन्धनका मित्रहरूले डिएम अफिसमा गएर जुन ज्ञापन दिए, हामीले त यहाँ पुत्लामा जुत्ताको माला लगाएको छौँ, उहाँले त जुत्ताको झटारै हानेका छन् गृहमन्त्रीलाई। स्पष्ट रूपमा हामीले बुझ्दाखेरि यदि गृहमन्त्रीमाथि उहाँको आस्था हुन्थ्यो, किनभने यहाँ त जनप्रतिनिधि पठाइरहेका छन्, उहाँले जनप्रतिनिधि पठाएर गृहमन्त्रीसँग उहाँहरूको त्यो रहेको पार्टीमा गठबन्धन हुँदाखेरि समेत उहाँले गृहमन्त्रीलाई पिपिएस छिटो देऊ भनेर नगरेर डिएमलाई चिठी दिनु भनेको चाहिँ गृहमन्त्रीलाई त भरोसा नगरेको हामीले स्पष्ट बुझ्यौँ। गृहमन्त्रीलाई त झटारै हान्ने उहाँहरूले चप्पल र जुत्ताको, हामीले माला लगाएर, किनभने गठबन्धनले जब भेलु दिन छोडिसक्यो, गठबन्धनले जब उहाँमाथि आस्था देखाउन छोडिसक्यो भने के पदको मर्यादा रह्यो त गृहमन्त्रीको? त्यो चिज हामी सिम्बोलिक रूपमा यहाँ देखाउन खोजेको। तर यो विषय फेरि अब हामीले जनतालाई ढाँटछल गरेर केवल जनतालाई अब जिटिएको विरोध मात्र गर भन्ने होइन। खास काम चाहिँ गठबन्धनको काम र बीजेपी र केन्द्रमा रहेको सरकारको काम चाहिँ पिपिएस ल्याऊ, जिटिए विषयमा तपाईँले बोलिराख्ने आवश्यकतै छैन भनेर झकझगाउनु पर्नेछ। तर जनताको जुन भावना छ नि जिटिए विरोधी या जिटिए चाहिँदैन भने, जिटिएमा धेरै अव्यवस्थित छ, हामीलाई थाहा छ। शिक्षा व्यवस्था ठिक छैन, स्वास्थ्यको व्यवस्था ठिक छैन, सडक ठिक छैन, भ्रष्टाचार छ, तमाम समस्या हामीलाई थाहा छ उहाँहरूलाई भन्दा बेसी। तर यो समस्याको निवारण भनेर त गोर्खाल्यान्डमा आएको उहाँहरूलाई, तर त्यहाँतिर काम नगरेर हामीले खालि जिटिएको विरोध गर्नु मात्रै लाउने जुन राजनीति हुँदैछ त्यहाँदेखि माथि उठ्नुपर्छ। त्यो स्लोगन हामीले होइन, त्यो स्लोगन उहाँहरूले पनि दिएको हो। हामी सबै जनताकै चाहना नै हो नि। जिटिएको विरोधमा गएर त हामीले कहीँ न कहीँ केन्द्र सरकारको पक्षमा रहेको जुन पार्टी छ, जुन पार्टीले बहुमतको सरकार बनाउँछ त्यही पार्टीको प्रतिनिधि हुनुपर्छ भनेर त यत्रो दिन राजनीति गरियो, यत्रो दिन जनप्रतिनिधि पठाइयो, त्यही नारा हो, त्यहाँभन्दा बेसी होइन। यो जनताको आवाज हो। जनताले नै जिटिएको विरोधमा गएर अलग राज्य चाहिन्छ भनिरहेको छ। तर त्यसलाई निकासको जुन बाटो छ, जो निकासको जुन ठाउँमा काम गर्नुपर्ने छ, त्यो काम गर्ने ठाउँमा त्यो कुर्सीमा उहाँ बस्नुभएको छ, तर उहाँहरू निष्क्रिय हुनुहुन्छ। उहाँले अझै पनि समाधान खोज्नुहुँदैछ।
तपाईँहरू कसरी ठान्नुहुन्छ निकासको बाटो यो ग्राउन्डमा हो? तपाईँले यो कुरा त सदनमा गर्नुपर्ने थियो, यो काम त यहाँ क्षेत्र स्तरमा तपाईँको कार्यक्रम यो त खास जनतालाई देखाउनु मात्रै हामीले गर्दैछौँ है भन्ने खालको मात्रै भइरहेको छैन।
एक्ज्याक्टली। अब होइन, यसमा कस्तो भने क्षेत्रको त प्रतिनिधि छ नि त। तपाईँले अब रिलायन्सको तपाईँको मोबाइल बिग्रियो भने हेड अफिसमा र फ्याक्ट्रीमा जानुहुन्न नि त, उनीहरूको प्रतिनिधि छ नि त यहाँ, उनीहरूको प्रतिनिधि यहीँ बसिरहेको छ।
I know, अब प्रतिनिधि त छ।
हामीले कालेबुङबाट किन गर्यो, दार्जिलिङबाट किन कार्यक्रम गरेनौँ? त्यसमा पनि लजिक छ। आरएसएसको गढ कालेबुङ हो, अनि आरएसएसको ती व्यक्तिहरू र बीजेपीका जो के भन्नु जिल्ला अधिकारीहरू, ती व्यक्तिहरू जो केन्द्र सरकारका जो मन्त्रीहरूसँग उठबस गर्छन्, उनीहरूको घर हो यो, उनीहरूको होम टाउन हो भनेर हामीले कालेबुङमा सुरु गरेको। अनि यो यात्रा निरन्तर चल्छ। आज कालेबुङ छ, त्यसपछि दार्जिलिङ आउँछ, त्यसपछि खरसाङ आउँछ, मिरिक आउँछ। अघि सागरजीले भनिसक्नुभयो, हामी यहाँ रोकिने होइन, पहाड तराई र डुवर्समा मात्र सीमित होइन, यो कलकत्ता पुग्छ, कलकत्ताबाट दिल्ली पुग्छ। जबसम्म पिपिएसको खुलासा हुँदैन, जबसम्म हामीले पठाएको जनप्रतिनिधिले मुख खोल्दैनन्, जबसम्म जनताले दिएको भोटको र मतको के भन्नु मूल्याङ्कन हुँदैन, तबसम्म यो यात्रा चल्छ। आज त आरम्भ मात्र हो, सुरुको दिन अलिक क्याजुअल छौँ होला हामी। यहाँदेखि उताको यात्रा अलिकति अलिक कम्युनिकेसन लाइन पनि चेन्ज हुन्छ होला हाम्रो।
यस्तो अवस्थामा जिटिएको चुनाव भयो भने तपाईँहरूको पार्टीको टेक के हुन्छ?
होइन, हामीलाई त जिटिएको चुनावसँग खासै मतलब छैन। त्यो हामीले सायद डे वानदेखि भन्दैछौँ। हामी राजनीतिमा यो पार्टीदेखि मात्र होइन, हामी राजनीतिमा आएको डे वानदेखि हामीले जिटिए सेन्ट्रिक राजनीति गरेनौँ, त्यहाँदेखि बाहिरकै राजनीति सोचिरहेका छौँ, त्यहाँदेखि बाहिरकै मुद्दा लिएर काम गर्दैछौँ।
होइन, यहाँ यदि जिटिए चुनाव भयो भने यहाँको सही रूपले प्रशासन चल्न थाल्छ, यहाँ एउटा गुड गभर्मेन्ट चलाउँछु भन्ने खालको प्रतिश्रुतिहरू आउन थाल्छ जनमानसमा। तपाईँहरू आफ्नो मुद्दा लिएर त्यति बेला कसरी अगाडि बढ्नुहुन्छ?
होइन, गुड गभर्नेन्स भन्ने कुरा त हामीले जिटिए अहिलेसम्म 10 वर्ष भयो चलेको हामीले देख्यौँ, त्यसको अगाडि डिजिएससी थियो। गुड गभर्नेन्सको इक्जाम्पल तपाईँले एउटै क्षेत्रमा देखाइदिनु भयो भने पनि सन्तुष्ट हुन्थे। शिक्षा, स्वास्थ्य, सडक, पानी कुनै क्षेत्रमा छैन, त्यो त भन्ने कुरा न हो।
होइन, त्यो जित्नेले भन्नै सक्छ। त्यति बेला आम जनतामाथि एउटा आश्वासन भरोसा लिला, त्यति बेला तपाईँ टेक के हुन्छ?
हजुर, होइन, त्यति बेला पनि त हामीले भनेको जिटिएले आजसम्म जनताको मूलभूत एउटै समस्या पनि निवारण गरेन भनेर त हामी वर्तमान राज्य सरकारदेखि अलग हुन चाहेको हो। अनि साथसाथमा हामीले देशको मानचित्रमा गोर्खा जातिको पहिचान बुझाउने एउटा म्यापमा हाम्रो नक्सा कोर्न चाहेको हो। यसलाई त यसै हेरौँ, त्यहाँ यदि हाम्रो निकास छ भने हामी किन बाटोमा भुलिने? विश्वामित्रले तपस्या गर्दा मेनका किन त्यो नाचमा भुलिरहने? हाम्रो कुरा त्यति छ, सिम्पल छ।
अच्छा, एउटा कुरा भनौँ कि 2017 पछि है पहाडमा अब गोर्खाल्यान्डको नाम पनि लिनु नसक्ने अवस्था थियो है। त्यो अवस्था अब अहिले पनि बरकरार रहेको काहीँ न काहीँ अब मानिन्छ है। त्यस्तो अवस्थामा है तपाईँहरूले अहिले जुन प्रकारको जिटिएको माने अमित शाहको माने विरोध गर्दा गर्दै साथमा गोर्खाल्यान्ड पनि हुनुपर्छ भन्ने कुरो त माने तपाईँको हाम्रो माग यो हो भन्ने कुरो भन्नुभयो। यो गोर्खाल्यान्डको माग राख्दा तपाईँहरूलाई चाहिँ किन कहीँबाट विरोध पनि छैन, पुलिस प्रोटेक्सन छ, यो चाहिँ कसरी हुन सक्यो तपाईँहरूलाई?
यो सम्भव यसरी हुन्छ कि जति बेला चाहिँ अब हामी जतिजना पनि छौँ यहाँ, कसैमाथि तपाईँले तोडफोड गरेको केस भेट्नुहुन्न होला, कसैले अगणतान्त्रिक ढङ्गले काम गरेको छैन होला, कसैले कोही पुलिस प्रशासनसँग भागेको छैन। आज पनि यहाँ अनुमति माग्नु अगाडि हिजो म कार्यालयमा गएको थिएँ, एसपी कार्यालयमा बसेर हाम्रो आउनेवाला सबै कार्यक्रमको जानकारी दिएर टेबलमा बहस गरेर आएको। अनि जब जब पनि मुद्दा हुन्छ, म इन्क्लुडिङ यहाँ के अरे हाम्रो गृहमन्त्री अमित शाहको पुत्ला निकाल्दा पनि हामीले भनिरहेका छौँ, विपक्षका जति साथीहरू हुन्छन्, गठबन्धनका जति साथीहरू हुन्छन्, अघि आउनुहोस् न, बात गरौँ। बातदेखि भागेको छैन। जब हामी भाग्छौँ, जब हामी गल्ती गर्छौँ, जब हामी लदेखि बाहिर उठ्ने कोसिस गर्छौँ, अलिकति बल देखाउँछौँ, मुडे प्रवृत्ति देखाउँछौँ, त्यो अब भाग्नुपर्छ। अनि भाग्नु पर्दैन। गोर्खाल्यान्ड माग्नु भनेको संविधानले दिएको अधिकार हो। गोर्खाल्यान्ड माग्दा डराउनु पर्दैन। म यो स्पष्ट सन्देश दिन चाहन्छु।
पिपिएसको बाचा त खालि केन्द्र सरकारले मात्रै होइन है, बङ्गाल सरकारले पनि गरेको थियो होइन।
हो,
बङ्गाल सरकारको अगेन्स्टमा अथवा उहाँहरूलाई चाप दिने दिशामा चाहिँ तपाईँहरूको एक्टिभिटी चाहिँ के छ?
होइन, हामीले जानेको चाहिँ अब हामीले अरूले के जानेको छ थाहा छैन, हामीले जानेको चाहिँ भनेको अलग राज्य एउटा राज्यले कहिल्यै दिँदैन। त्यसले गर्दा त्यो उनीहरूको पोलिटिकल स्टेटमेन्ट हो, पोलिटिकल स्टन्ट हो। उनीहरूले पोलिटिकल स्टन्ट गरे भने हामी पनि त्यहीँ जानु। कागले कान लग्यो भन्दा कागको पछि भोलि डिएमले भन्ला अलग पिपिएस म दिन्छु, डिएमको पछि कुद्नु। जसले दिनु सक्छ हामीलाई थाहा छ, त्यसकै पछि कुद्छौँ नि। अलग राज्य भनेको केन्द्र सरकारको विषय हो, लोकसभाको विषय हो, होइन, संसदको विषय हो। हामी त्यहाँ फोकस गर्छौँ। राज्यले दिने कुरै होइन, हामी किन राज्यमा टाइम वेस्ट गर्नु?
गत केही दिन अगाडि गृहमन्त्री अमित शाह सिलगढी आउँदा तपाईँको पार्टीको कहीँ पनि एक्टिभिटिजहरू देखिएन, अञ्जली शर्मा बाहेक अन्यको साह्रै एक्टिभिटिजहरू देखिएन, किन होला?
अफसोसको कुरा के हो भने नि, हामीले कामको परिभाषा अलिकति स्टन्टलाई कामको परिभाषा बुझ्छौँ। अञ्जनी शर्माले जति बेला भन्नुभयो त्यति बेलासम्म अमित शाहले बोल्ने स्क्रिप्ट रेडी भइसकेको थियो। अनि हामीले जति बेला अमित शाह आउनु हुँदैछ भनेर एक दिन दुई दिन अगाडि नै पोस्टरहरू टालेर उहाँको कार्यकर्तादेखि लिएर समस्तमा विचार राखेका थियौँ, प्रश्न गरेका थियौँ। त्यसको सायद तपाईँहरू समक्ष न्युज आएन। एउटा यहाँ डम्बर चौकमा पनि टालेको छ है, त्यसको एक दिन अगाडि नै टालेको हामीले।
अच्छा, तपाईँले पिपिएसको कुरा राज्य के अरे भन्नुहुँदैछ, स्टेट यो गभर्मेन्टलाई भन्नुहुँदैछ होइन, त राज्य स्टेटले पनि त पिपिएस दिन्छु भनेको थियो, त्यो स्टेटको पिपिएस चाहिँ के हो? यहाँनिर तपाईँले भारत सरकारलाई पिपिएस के हो भनेर सोध्नुहुँदैछ, राज्यको पिपिएस चाहिँ के हो सोध्नु भएको छ?
होइन, हामीले स्टेट भनेको त फेरि राज्यको पिपिएस भनेको राज्यले दिने भनेको जिटिए जस्तै व्यवस्था देला, जिटिएमा दुईटा मौजा देला, त्यसको लागि पनि केन्द्र सरकारको हस्ताक्षर चाहिन्छ, किनभने आफैले दिनु सक्दैन। हामीलाई याद छ, डिजिएससी होस् या जिटिए होस्, त्यसमा हस्ताक्षर राज्य एक्लैले गरेको छैन, केन्द्रले पनि गरेको छ। अनि न त एउटा जिटिए जस्तो व्यवस्था बनाउनु जसलाई केन्द्रको सहमति चाहिन्छ, आफू एक्लैले गर्ने क्षमता छैन, उसले दिने पिपिएस चाहिँ के होला? उसले त्यहाँभन्दा बेसी हाम्रो संवैधानिक अधिकार केही पनि दिनु सक्दैन, त्यो थाहा छ त हामीलाई, चासो छैन नि।
अच्छा, राज्य सरकारले दिने पिपिएस चाहिँ अन्त जिटिए नै हो र?
अब राज्य भोलि डिएमले दिने चिज
होइन, तपाईँ मान्नुहुन्छ राज्य सरकारले दिने पिपिएस जिटिए नै हो त? मान्नुहुन्छ?
त्योभन्दा माथि हुने भए त राज्य सरकारले इलेक्सनको घोषणा गरिबस्थ्यो। इलेक्सनको घोषणा गर्नुको मतलब यो उसलाई नयाँ कुनै योजना गर्नु छैन, त्यही व्यवस्थालाई क्यारी फरवर्ड गर्नु छ, स्पष्ट छ त्यो।
अच्छा, तपाईँको पार्टीको गोर्खाल्यान्डको रोड म्याप के हो?
गोर्खाल्यान्डको रोडम्याप भनेको पहिला कुरा हो, हाम्रो जुन जनप्रतिनिधि हामीले पठाएका छौँ त्यो जनप्रतिनिधिप्रति दबाव, केन्द्रमा जुन आसीन सरकार छ त्यो सरकारको जति पनि ढाँटछलको राजनीति छ त्यसप्रति दबाउ र सचेत जनता भएर त्यही जुन ठाउँमा हामीले काम गर्नुपर्छ त्यही ठाउँमा दिग्भ्रमित नभएर न हामीले राज्यलाई दबाउ दिनु छ, न हामीले डिएमलाई दबाउ दिनु छ। गठबन्धनका साथीहरूले जिटिए के अरे त्यो इलेक्सन नहोस् भनेर डिएमलाई चिठी लेख्नु भनेको त्यो जस्तो बगाउ फुस्रे कुरा होइन। हामीले केवल अनि केवल मात्र केन्द्र सरकारमा रहेका व्यक्तिहरूलाई प्रश्न सोधौँ, जब जब उहाँहरूका प्रतिनिधि यहाँ आउँछन् तब तब उहाँहरूलाई केरकार गरौँ कि जनताले दिएको भोटको मूल्याङ्कन के हो, त्यहाँबाट रणनीति निस्किन्छ। उनीहरूले त अहिलेसम्म ढाँटिरहेका छन् अनि हामी खुसी छौँ।
होइन, रोड म्याप बनाउनु भएको छैन खास।
उनीहरूका जति एजेन्ट छन्, होइन, रोडम्यापको कुरा गर्दैछु, यो रणनीतिको कुरा हो।
होइन,
रोडम्याप भनेको तपाईँले के अरे कोदालो र हँसिया बोकेर हामीले खन्नु भनेको होइन।
नो नो नो, होइन।
रोडम्याप भनेको वैचारिक रूपले हामीले बारम्बार भन्दैछौँ, सडकमा हडताल गर्नु, कसैको बिल्डिङ जलाउनु त्यो रोडम्याप होइन। रोडम्याप भनेको बहस हुनुपर्छ अनि बहसको निम्ति चुनौती दिएको यो एक्चुली साँच्चै बुझ्नु हो भने यहाँका जति नेता छन् स्थानीय नेतालाई चुनौती दिएको, नेक्स्ट चुनौती हामी सिलगढीमा दिन्छौँ, त्यसपछि चुनौती राज्य सरकारको मतलब राज्य सरकारको जुन कमिटी छ उहाँहरूको त्यहाँ दिन्छौँ, त्यसपछिको चुनौती दिल्लीमा दिन्छौँ। हामी बहसको माध्यमबाट जान चाहन्छौँ, किनभने यो आर्ग्युमेन्टद्वारा नै सफल हुन सक्छ, किनभने हामीसँग नम्बर छैन, हामीसँग हतियारको लडाइँ पनि हामी गर्न सक्दैनौँ, हामीले यहाँ तोडफोड र हडतालको राजनीति गर्न सक्दैनौँ। बौद्धिक आन्दोलन हो र आफ्नो क्षमता, आफ्नो हक र अधिकारमा यदि हामीलाई कन्फिडेन्स छ भने हामी यसरी बहस गर्न सक्छौँ।
अच्छा, तपाईँले पिपिएसको जुन चाहिँ भन्नुभयो नि, अब जस्तो स्टेट राज्यले अब त्यो पिपिएस भनेको जिटिए इलेक्सन जिटिए भन्नु त केन्द्रले जिटिए लेभलको पिपिएस हो भन्ने के भन्नुहुन्छ? तपाईँको त माग गोर्खाल्यान्डको
विरोध सुरु भइसक्यो अनि हामीले भन्दैछौँ हाम्रो छुट्टै राज्यको माग नै रहन्छ हाम्रो एकमात्र माग, अनि त्यो किन हुँदैन त्यो बताउनु पर्यो। जस्तै हाम्रो अहिले गठबन्धनका साथीहरूले भन्दैछन् नि गोर्खाल्यान्ड भएन भने विकल्प यो अर्को विकल्पको भन्ने कुरा गर्दैछन्, त्यो विकल्प हामी किन राख्नु? हामी नाथे एउटा लुगा किन्न जाँदा विकल्प त्यो दोकानले दिँदैन, उसले हामीले बार्गेनिङ गर्नुपर्छ भने हामी अलग राज्य माग्दा विकल्प बोकेर जाने हामी को हो? त्यहीँबाट हामी बुझ्छौँ कि जनताको प्रति यो जुन मूल मुद्दा लिएर हिँड्ने अहिलेका जति पनि नेतृत्व छन् कतिको इमान्दार छन् भन्ने हो।
भने विकल्प तपाईँहरूको राज्य भन्दा केन्द्रमाथि छ विकल्प तपाईँहरूले राख्नु भएको।
होइन, किनभने दिने ठाउँ त्यही हो। हामीले बुझेको राजनीति, हामीले पढेको राजनीति, हामीले जति पनि वैचारिक कुराहरू देख्यौँ, हामीले जति पनि पुरानो राज्यहरू गठन भएको देख्यौँ, सबै विषयमा हामीले जानेको एउटै कुरा हो, अलग राज्य गठन केन्द्र सरकारको विषय हो, केन्द्र सरकारले गर्नुपर्छ।
भन्नुको मतलब महेन्द्र पी लामाहरूले अघि बढाइरहेको वैकल्पिक यात्रालाई तपाईँहरूले शङ्का गरिरहनु भएको छ।
होइन, महेन्द्र पी लामाजीहरूले जुन 244A भन्नुभयो त्यसको लागि पनि त केन्द्र सरकार चाहिन्छ, त्यो राज्य सरकारले विधानसभामा पास गर्ने सब्जेक्टै होइन। अन्त त्यहाँ त कहीँ न कहीँ जनताले मिसलिडिङ गर्नुभएछ, स्पष्ट छ त्यो।
244A राज्यले दिने पिपिएस भन्नुभएर स्पष्ट सन्देश उहाँले दिनुभएको छ। राज्यले कुन दिन कुन राज्यलेमा चाहिँ 244A राज्यको विधानसभामा पास गर्यो? गरेन नि त। यो त केन्द्र सरकारको सब्जेक्ट हो। अनि के हजुर
मागी हेरौँ न भनेको छ नि त महेन्द्र लामाले, मागी हेरौँ न जिटिएको बदली भनेको छ नि त।
मागी हेरौँ भनेको त्यही त, हामी नेगोसिएट किन गर्ने? हामी त अलग टपमोस्ट चिज माग्नु पर्यो नि। हामी नेगोसिएट गर्ने को हो? हामी त माग गर्ने मान्छे हो। अनि हाम्रो यदि यो हक र अधिकार छ, संविधानले दिएको अधिकार छ भने हामी हाम्रो अधिकारमा स्टिक बसौँ। नेगोसिएट गर्ने काम उनीहरूको होइन, त्यहाँभन्दा कम्ती दिन्छु भनोस्, त्यसको लजिक राखोस्, त्यो त हाम्रो कुरा राख्नु पर्यो नि।